सबै कुरा आफूले सोचे जस्तो नहुँदो रहेछ दामु।
अब आदि कथा मैले लेख्नु पर्यो।
अब सरस्वती यहाँ छँदैछ आदि हैन। अब यसलाई चाहिँ पहिला सर एकचोटि यसलाई अवलोकन गर, त्यस पछाडि यसलाई पुरा गर है त।
ल ठिक छ। कफी मगाएकी छैनौ?
कफी मगाएको छु, आउँदैछ होला साउनी। कफी बन्दैछ होला, हतार छ र तिमीलाई?
हतार भन्दा पनि अब यो साहित्यकारहरूले खाने नै चिया र कफी हो। कफी खाँदै तिम्रा यी राम्रा अक्षर अनि बेजोड शब्दहरूसँग खेल्न मन लागेर, हेर्न मन लागेर।
अवश्य, एकान्तमा बसेर। ल कफी आइहाल्यो।
ए
अल्लाह ठिक छ, साउनीको हातको कफी मिठो हुन्छ। ल दामु कफी।
Thank you. ल चियर्स।
ओके,
कति मिठो कफी।
एकदम।
अनि यसको त पूर्व भाग भनेर लेखेको रहेछ अफसोसको, अनि पछिल्लो भागमा त्यही ठाउँमा जानुपर्ने हो म।
यस्तो हो, यो पछाडिको भाग यस्तो वियोगान्त छ दामु, हेर। यसलाई तिमीले पर्वतमा नै गएर लेख्नुपर्छ, उहीँ गएर लेख्नुपर्छ, तब कथाले न्याय पाउँछ।
उहीँ गएर लेख्नु पर्यो। ठिकै छ। अब विदेश जान लागेको छौ तिमी, अब खर्च कम भयो भने पठाइदिइहाल्छौ। अब तिम्रो खेतालै हुने भएँ म त।
पक्कै पनि
ल ठिक छ, यो तिम्रो दुःखलाई मैले पनि अत्यन्त मेहनत गरेर बनाउँछु।
सबैमा तिमी छनौटमा परेका व्यक्ति हौ, त्यसैले मलाई पुरा विश्वास छ।
हजुर, म छनौटमा परेको त होइन होला है।
हो, मान न, हो।
ठिकै छ, ठिकै छ। ल अब म पनि एउटा साहित्यिक कार्यक्रममा जानु छ, कफी खाएर म पनि निस्किन्छु। अनि यो तिम्रो काम पक्का बन्यो भन्ने सोच। अनि म यहाँ सबै कुरा सुरु गरेकै रहेछु। फलैबास नगरपालिकाको वडा नम्बर 6 तमा चौर कति राम्रो भनेर सुरु गरेकै रहेछु। अब यसैलाई त्यहीँ गएर म वियोगको भाग जति लेख्छु, खुसीको भाग तिमीले लेखेकै रहेछौ है। अनि फेरि इन्टरनेटको जमाना छ, मेसेन्जरमा पनि लेखेको कुरा पठाउँला है।
इन्टरनेटको जमाना एकदम एकदम
ल अब कफी पनि सिद्धियो, म जान्छु होइन। अनि त्यसपछि बेला बेलामा गफ भइहाल्छ।
एकदम अनलाइनमा छौँ हामी। जति बेला पनि तिमीलाई जे पनि सोध्नु छ मलाई सम्झिनु, म हाजिर हुन्छु।
ल लु म चाहिँ हिँडेँ ल।
एकदम ल, अल the best.
ल शुभयात्रा, विदेशमा गएर भुल्ने नि दामुलाई।
एकदम पक्कै पनि भुल्न सक्दिनँ तिमीलाई।
ल Okay, bye Renu.
Bye bye.